रूपा बहिनीले पुलिस प्रशासनको ढोका ढोकढोकाउनु भयो र मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि प्रशासनले आफ्नो प्रक्रिया अगाडि बढाउँदै गर्ने क्रममा शिक्षा मन्त्रीज्यूको इन्ट्री भयो साउथ इन्डियन फिल्मको स्टाइलमा र उहाँले सहजै तरिकाले कानुनको प्रक्रियालाई व्यवस्था गरेर प्रक्रिया पुगेको छैन भनेर उहाँले आफ्नै गाडीमा राखेर सरस्वतीज्यूलाई चाहिँ घर पुर्याउनु भयो। शिक्षा मन्त्री त रूपाको पनि हो, सरस्वतीज्यूको पनि हो, नेवार समुदायको हो, तामाङ समुदायको हो, राई लिम्बू जति पनि सारा नेपाली सबैको शिक्षा मन्त्री हो नि त उहाँ। त्यो घटनामा सरस्वतीज्यूलाई जेलमै राख्नुपर्छ, जेलमै सडाउनुपर्छ भन्ने कुरा होइन। उहाँको भूमिका के हुनुपर्थ्यो भने दुवैजनालाई राखिसकेपछि कुनै, किनभने कानुन प्रशासनले के हेर्छ भने कानुनको तराजुमा, पुलिस प्रशासनले कानुनको तराजुमा राखेर दुवैजनाको घटनालाई जोख्छ। घटना जोगेपछि कसको पल्ला भारी छ, यो क्षमायोग्य घटना हो अथवा मिले मतमा कतिको जान सकिन्छ, कतिको जघन्य अपराध हो भनेको मूल्याङ्कन गरेपछि एकअर्कालाई चाहिँ त्यहाँनिर मिलाउने कोसिस गर्ने हो। साँच्चीकै सजायको भागीदार हो भनेदेखि सजाय दिनु, होइन भने सामान्य कुराले एकअर्कामा ल अबदेखि हामी ठिक छ, उसले पनि ल आन्टी मैले पनि हिजो सोच्न सकिनँ, त्यस्तै भयो मेरो दिमाग, सकिनँ भनेर उसले पनि क्षमा याचना गर्ने, माफी माग्ने, अथवा आन्टीले पनि नानी त्यो के गर्ने घरमा यस्तै थियो, मैले पनि उ गर्न सकिनँ, यस्तै भयो, ल ठिक छ आऊ हामी सँगै मिलेर चाहिँ हामी यो कुरालाई चाहिँ हामी पोजिटिभ वेसमा लैजाउँ भन्ने अवस्था सिर्जना हुनु पर्थ्यो। त्यहाँ शिक्षा मन्त्रीज्यूले त्यो कुरामा जोड दिनु पर्थ्यो उहाँले। तर उहाँले साउथ इन्डियन फिल्म पारामा आएर कानुनलाई एकदम मजाकको रूपमा लिइदिनु भयो, जसलाई राष्ट्रले मान्नुपर्छ, राष्ट्रले चाहिँ राष्ट्रलाई बाँध्ने प्रशासन हो कानुन भनेको। त्यसमा श्रीमान श्रीमतीको झगडा झैझगडा पनि त्यहीँ मिलाइन्छ, ऋणधनको झैझगडा त्यहीँ मिलाइन्छ, दाजुभाइको अंश बढ्न पनि त्यहीँ मिलाइन्छ, सानोभन्दा ठुलोभन्दा सबै अपराधहरू सबै त्यहीँ मिलाइन्छ, किनकि जनताको आशय नै ठाउँ नै त्यही हो नि त। रूपा बहिनीले त्यही ठिक लाग्यो उनलाई, मलाई के अरे सानो जात भएकै कारणले बस्न नदिएको हो त आन्टी भनेर, हो नानी भनेर उनलाई सहन सकिनन् उनले। उनले डिसिजन लिनै सकेन, उनलाई सम्झाएनन् पनि सायद कसैले पनि कि होइन यो छोडिदिए, यो खास सामान्य कुरा कसैले सम्झाएनन् पनि, उनले सल्लाह लिएनन् पनि सायद। तर उनलाई लाग्यो यो विभेद हो म प्रतिको, मैले कानुनमा जानैपर्छ भन्ने लाग्यो, उनले कानुनको सहयोग लिन्, सहारा लिन्। तर शिक्षा मन्त्रीज्यूले कानुनको उल्लङ्घन गरेर अब यसले के मेसेज जान्छ भन्ने कुरा उहाँले सोच्नु भएन। हो, सबैले सोर्स फोर्स लाउँछन्, उहाँलाई सहयोग माग्नु सरस्वतीज्यूको गल्ती होइन। सबैले यहाँ सोच्ने, एउटा ठुल्ठुलो अपराधीले पनि यहाँनिर कस्तो कस्तो अपराधीले पनि उहाँहरूकै सब के अरे पावर लगाएर आफू कसरी बस्ने, आफू कसरी सुरक्षा गर्ने, त्यसमा कसरी आफूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरो सबैले युज गर्छन्, गरिरहेका छन्। तर पछाडि रहेर त्यसको समाधान खोजेर कसरी सहज तरिकाले चाहिँ नि समाजमा गलत मेसेज नजाओस् भन्ने तरिकाको एउटा बाटो खोजिन्छ, खोज्नुपर्छ। अब यो त यस्तो भइदियो कि अब यो देशमा त कानुनै छैन, पावरमा भएको मान्छेले जे गरे पनि हुन्छ, तिमीहरू झिँगा मसिना हो, के गर्छौ तिमीहरूले भन्ने खालको हेपा प्रवृत्ति भयो। कसैको लागि त हिरो भइयो, तर कसैको लागि त राम्रो भइएन। अब यदि यसै गरी सबै मन्त्रीहरूले चाहिँ आफ्नो आफ्नो सपोर्टमा रहेका सबैजना यसै तरिकाले पुलिसले गर्ने काम गर्ने हो भने त पुलिस प्रशासन किन चाहियो र हामीलाई? करोडौं रुपियाँ लगानी गरेर किन उनीहरूलाई राख्ने? पठाइदिए भयो भने मुस्ताङ र कर्णालीतिर बाटो खन्नलाई सबै मन्त्रीहरूले आफ्ना आफ्नै तरिकाले सबैलाई प्रशासनले गर्ने काम गरे भयो, के अर्थ रह्यो र? सहजताको माध्यम बन्नु पर्थ्यो, उहाँले मिलाउनु पर्थ्यो, हातेमालो गर्नु पर्थ्यो एकअर्काले, किनकि घटना त घट्छ नि त, कस्तो कस्तो घटनाहरू घट्छ, यहाँ हामीले कस्तो कस्तो घटनाहरू घटेका छौँ। यही कुरालाई लिएर चाहिँ दलितहरू भनेको चाहिँ यस्ता हुन्छन्, उस्ता हुन्छन्, नीच हुन्छन्, कुनै के गर्नु, र सबैले सबै पुरै एउटा समुदायलाई नै गाली गरेका छ। अपराध घटना भन्ने कुरो समुदाय वर्ग जातले गर्ने कुरा होइन, त्यो त मान्छेको अवस्था अनुसार कसरी चाहिँ उसले चाहिँ आफूलाई चाहिँ प्रेजेन्ट गर्छ भन्ने कुराले निर्भर गर्छ। यदि त्यस्तो हो भनेदेखि त कति यहाँनिर आफ्नै छोरीलाई बलात्कार गरेका बाउहरू छन्, सबै बाउहरू खराब हुनुपर्ने होइन र? केस आए त खोइ ससुरो भनौँ त एउटा अप्पर कास्टको ससुरो भनौँ त बुहारीलाई चाहिँ कुकार्य गरेको हेऱ्यो हामीले, भिडियो भाइरल भयो, बिचरा बुहारी मरेर गए। अब के त्यो ससुरोको कास्ट भएको सबै समुदाय सबै वर्गहरू अब खराब हुन् त? अब त्यो वर्गलाई आफ्नो छोरी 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 अब दिँदै नदिने, त्यो समाजै खराब हो त, सबै हो त। घटना परिस्थितिमा मान्छेले कसरी आफूलाई चाहिँ त्यहाँनिर प्रेजेन्ट गर्छ भन्ने कुराले भर पर्छ। सबैजनालाई हामीले गाली गर्न मिल्दैन।
आरक्षणको कुरा आयो, पढालेखा भने वकिलहरू चाहिँ इन्टरभ्यूमा गर्दैछ, तिमीहरू संविधानमा चाहिँ दलित भनेर लेख्ने, आरक्षण पनि लिने अनि दलित भन्यो भनेर रिसाउने। ए बाबा, तपाईँ जस्तै पढालेखाले बनाएको हो नि त संविधान, तपाईँ जस्तै पढालेखाले इस्टाब्लिस गरे हो नि त यो कुसंस्कार। यो कानुन नियमहरू सबै तपाईँहरू जस्तै पढेकोले लेखेको होइन, बनाएको होइन। आरक्षण लिने, आरक्षण भनेको सरकार राष्ट्रले जनतालाई दिएको सेवा हो नि त, होइन? 100%मा 45% चाहिँ सेवा छुट्याइएको छ, आरक्षण भनौँ न। 45%मा 33% महिलालाई छुट्याइएको छ। अब महिलालाई चाहिँ तिमीहरू चाहिँ 33% सेवा लिने राष्ट्रबाट, अनि लोग्नेले कुट्यो मार्यो भनेर चाहिँ तिमीहरू गुनासो गर्ने भनेर भन्ने महिलालाई। 27% जनजातिलाई छुट्याइएको छ, 22% मधेसीलाई छुट्याइएको छ, 9% दलितलाई छुट्याइएको छ। त्यही 9% होइन आरक्षण भनेको। आर्य खस भनेर विभिन्न वर्ग भनेर उनीहरूलाई 5% छुट्याइएको छ, शारीरिक रूपमा अपाङ्गता भएकोलाई 4% छुट्याइएको छ। के अब तिमीहरू 4% आरक्षण चाहिँ लिने अनि तिमीहरूलाई चाहिँ लुलो लङ्गडो बहिरो अपाङ्ग भन्न नपाइने भनेर भन्ने त खोइ हुँदो रहेछ त। एउटा कोठा भाडा र एउटा घरबेटी र एउटा लोयर कास्टको मान्छेको बिचमा त यत्रो वितण्ड, यत्रो समाजै पुरै उर्लिँदो रहेछ नि त। ठिकै छ नि त, यो कुसंस्कारको विषयमा लडौँ त हामी सबैजना मिलेर। यो दुश्मन त हाम्रो आखिर यही कुसंस्कार रहेछ नि त, होइन र? उठ्नु सबैलाई त तातो त लाग्ने रहेछ त, सबैजना जागरुक त हुने रहेछ नि त यो विषयमा। ल नि त, यो हटाउनुतिर लागौँ न अब। त्यो रूपाको दुश्मन पनि यही कुसंस्कार हो, हाम्रो घरबेटी दिदीको दुश्मन पनि यही कुसंस्कार हो नि त, व्यक्ति होइन नि त, होइन? यो हटाउनुतिर लागौँ नि त ल सबैजना मिलेर। यतातिर चाहिँ किन नसोचेको हामीले? कसैले कसैलाई दलित भनेर पनि हेर्नु परेन, कसैले कसैलाई यो कोठा भाडा र सारा कोठाको कुरा पनि गर्नु परेन, एकले अर्कालाई होच्याउनु पनि परेन। लडाउनु त ल सबैजना मिलेर, 100 थुङ्गा फुल्का हामी भनेर ल नि त हामी एउटै माला लगाउँ त हामी, ल भोलिदेखि सुरु गरौँ न।